हाम्रो नियमित 3-3 महिनामा हुने बैठक पनि हो एउटा हो भने अर्को चाहिँ एक वर्षमा हुने साधारण सभा पनि हामीले सँगै सुरु गरेको छौँ। किराँत टोल समितिका हाम्रो अध्यक्ष खगेन्द्र प्रसाद राईज्यूलाई आसन ग्रहण गरिदिन हुनको लागि म अनुरोध गर्दछु।
ताली बजाउनु सबैजनाले।
हजुर, धन्यवाद अध्यक्षज्यू। अनि तिलक सिंह लिम्बू उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। अनि यसरी नै उपाध्यक्ष, हाम्रो यस समितिका उपाध्यक्ष श्री मनिका राईज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यो समितिको सचिव म आफै हो, म चाहिँ एकछिनपछि आसन ग्रहण गर्छु। समितिका कोषाध्यक्ष, यसमा चाहिँ दुईजनाले दुःख गर्नुभएको छ, दुईजनाकै म नाम लिन चाहन्छु। हाम्रो आदरणीय काका छ्यामा नरेन्द्र कुमार राई र राजकुमारी राई दुवैजनालाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु।
आज चाहिँ हाम्रो टोल सुधारको मिटिङ।
नमस्कार भिडियोमा आज चाहिँ हाम्रो टोल सुधार समितिको साधारण सभा बैठकबाट सुरुवात गर्दैछौँ है कान्छी।
हजुर हजुर,
आज चाहिँ हाम्रो अब मिटिङ साथै इटिङको पनि व्यवस्था हामीले पकाउने तर्खरमा पनि छौँ।
यता नि परिचय दिनु पर्यो नि त, यता हाम्रो दाजुको पनि।
नमस्कार। ल, हाम्रो यो आठौँ नियमित बैठक तथा वार्षिक साधारण सभा आज हुन गइरहेछ। सबै सदस्य महानुभावहरूलाई उपस्थितिको लागि फेरि पनि आह्वान गरेँ मैले।
हुँदैछ।
ल, सबैलाई हाम्रो मनिका
उहाँ चाहिँ हाम्रो दाजु हुनुहुन्छ खगेन्द्र राई,
हाम्रो अध्यक्षज्यू
बहिनीको
हाम्रो अध्यक्ष हुनुहुन्छ, हाम्रो टोल सुधारको चाहिँ अध्यक्ष हुनुहुन्छ उहाँ।
खगेन्द्र राई दाजु हुनुहुन्छ।
भ्युवर्सहरूलाई अझ पनि लाइभ सब्सक्राइब गरेर बढाइदिनु होला उहाँको चाहिँ।
हजुर मामा नमस्कार।
ए नमस्कार है भन्छ, नमस्कार।
यहाँ हुनुहुन्छ हाम्रो टोल सुधार समितिको कोष अध्यक्षज्यू अनि यहाँ हाम्रो अध्यक्षज्यू दाजु, हामी सबै मिलेर काम गर्दैछौँ।
ल है,
बज्यू नमस्कार, उहाँ पनि टोल सुधार समितिको कोष अध्यक्षज्यू।
हजुर।
हाम्रो सदस्य नमस्ते सरु, यता पनि हुनुहुन्छ दिदी, जया दिदी नमस्कार।
यो पनि धुनुपर्ने रहेछ दिदी। हुन्छ सानो।
उहाँ हुनुहुन्छ हाम्रो अध्यक्षज्यूको ज्यूको श्रीमती जया दिदी नमस्कार, धर्मपत्नी दाजुले भन्नुहुँदैछ है पछाडिबाट।
धर्मपत्नी
हजुर दिदी, ल म पनि अब आएँ सघाउ पघाउलाई।
हुन्छ बहिनी, हुन्छ।
हजुर
ज्वाइँलाई एक्लै पर्नुभयो नि, अब यही श्रम एकदम भरेकोले रुद्रले म लान्छु भन्नुभएको छ। बेलुका चाहिँ मेरो भयो, म कलेज।
सुमित भाइ सचिवजी पनि आइसक्नुभयो, नमस्कार।
भाउजू हाम्रो
हाम्रो साधारण सभा होइन त यो?
हजुर, आज हाम्रो वार्षिक साधारण सभा भव्य तव्यको साथ मनाउनु पर्छ।
वार्षिक साधारण सभा, आठौँ नियमित बैठक तथा वार्षिक साधारण सभा।
अब हामी चाहिँ पहिला यहाँ अब यसो खाने कार्यक्रमहरू सुरु गर्दैछौँ है सरू।
ल
यहाँ हाम्रो के के छ साथीहरू, आजको मिटिङ चाहिँ हाम्रो लालाचुङ मामा बज्यूको घरमा हो। यो चाहिँ उहाँहरूको घर, मिटिङ हल चाहिँ अलिक त्यहीँ छ यसकै छेउमा। अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू ट्याक्कसँगले होइन, कटिङको लागि आउनु भएको छ।
लु, अहिले म त्यो लिएर माझेर आउँछु। यो मैले यस्तै मसिनो छ,
ए हुन्छ म यो पुऱ्याएर आउँछु नि त ल। होइन मै आउला सानो यो माझ्नुलाई मै आउँला।
ए पर पुऱ्याउनु हुने
बस्नु माथि।
हुन्छ बज्यू, हस्।
जहाँ काट्दा पनि हुन्छ, जहाँ शीतल छ त्यही काट्दा पनि भयो।
भिडियो कति आँखा नदेखियो कि भिडियोमा मान्छे नदेखेको क्या मैले। यहाँ हुनुहुन्छ।
होइन ऊ
पाखाल पुखुल गरिसक्नुभयो हजुरहरूले?
हजुर, तपाईँलाई पनि चाहिन्छ होला फेरि धुनुलाई, कराई पनि रहेछ
पाखाल पुखुल गरिसक्नुभयो। यो चाहिँ मिक्स अचारको लागि अब कटिङ हुन लागिरहेको छ। अनि हाम्रो अस्मिता बहिनीले पनि, तपाईँ क्युमा हो पखाल्नुलाई? तपाईँ चाहिँ प्याज र टमाटर आज पखाल्नु हुँदैछ।
गर्नुलाई चाहिँ स्टिलमै काटेर राख्नु, यिनीहरू चाहिँ धुनु ओर्नु।
अनि
मेरोमा छैन ठुलो।
यता
फेरि यतै पो काट्ने भनेर छ।
यता पनि लापै छ। अनि यतै कटिङ गर्नु कि उता? यतै? ल अब हाम्रो कटिङ चाहिँ यतै हुने भयो होइन, पर हलमा नहुने भयो। हाँ सुभद्रा, यतै हुने भयो हाम्रो कटिङ चाहिँ। Welcome तारा छोरी। अर्काले क्यामेरा तेर्साको छेउछेउमा नआउने है, अस्तिको जस्तो नखेल्नु ल, मकैबारीको जस्तो।
खेल्ने खेल्नु, यहाँ झन् खुल्ला छ।
भयो।
तपाईँको मकै मर्ने डर हुन्थ्यो।
भयो।
यहाँ त
म तपाईँलाई लडाइँ मात्रै दिन्छु।
उहाँको मकैबारीमा अस्ति हामी फाइट खेलेको।
फाइट खेलेको।
मकै रोप्ने बेला चाहिँ बिन्दा सासूसँग खन्ने बेला चाहिँ उहाँसँग।
उहाँसँग मसँग। बजू मेरो खेतालाहरूलाई कति हष्टपुष्ट पारेर खनाउँदै थिएँ, आएर त लगिदियो खेताला, अनि बेसकन भनाइ पायो त्यसपछि त। फलफुल पनि के के थियो भन्नु न?
एक कोसा केरा,
लिची, तपाईँले दिनुभएको आलु बखडा अनि आँप, त्यस्तो खुवाएर बलियो बनाएको त छैन।
एक एक टुक्रा खाना
मेरो खेताला त सबै उठाएर हिँडिदियो, अनि कराएर थर्काएपछि टपक्क पुऱ्याउनु ल्याउनु हुँदो रहेछ के। अनि बाजीमा अनि
यता र उतै सक्यो होला, ठिकै छ।
हजुर, हाम्रो जय दिदी पनि यतै आउनु हुँदैछ। यहाँ हुनुहुन्छ हाम्रो सचिवज्यूको मिसेस तारा छोरी। फाइट तपाईँ र फाइट खेलौँ रे।
भिडिहाल्छु त म।
होइन, तपाईँ नै आउनु न, इच्छा छ भने खेलौँ कि।
त्यही त।
जेठानी जान्छु होला।
होइन, तपाईँ नै आउनु।
म छुट्याए जस्तो गर्दै।
होइन, आज त हाम्रो के अरे साधारण सभा हो, सबै हाँसी खुसी साथ मनाउनु पर्छ। बाँच्नको लागि बारी नै छ होइन, अब अझै मकै भाँच्न बाँकी छ, अझै फेरि दोहोऱ्याउनु बाँकी छ। अनि आज चाहिँ हाँसी खुसीको साथमै रमाइलो गरौँ भन्दा।
मलाई थर्काएको ढिलो।
चौला राई।
खाजा होइन नि, होइन हौ, त्यो यहाँ पकाउने सामान बोकेर ल्याएको हौ।
यो धोक्रो खोल्दा मान्छे
हुँदैन।
सुन्नुभयो दि?
यो बिना त कहाँ हाम्रो यो संसार
पकाउने सामान लिएर आएको हो क्या हामीले, होइन।
ल अन्जुजीले
चुलो।
ए होइन होइन होइन, आउनु तपाईँ मात्रै, तपाईँ मात्रै। यसको नाम चाहिँ पुतली। भाउजू चन्दन कहाँ हालेर आउनुभयो? जानुभएको थियो?
उहाँहरू त अनि आज बिहानै
मलाई नि हाल्नु मन लाग्यो। हो ल। अनि यता हाम्रो अस्मिता बहिनी, हाम्रो भाउजू। हेलो।
हामी अघि देखिसक्यौँ कि फेरि नदेखाउनु त।
के साह्रो महँगो छ हाम्रो मान्छेहरू। उहाँ चाहिँ मेरो भाउजू के, मेरो माइतिर चाहिँ एकदम महँगो हुनुहुन्छ ल, डायलग हानिहाल्नुहुन्छ। यता हाम्रो जसो दिदी, यता हाम्रो अनुराधा दिदी।
यो तपाईँ, यो म।
यो उहाँ, यो म, ऊ चाहिँ को हो?
चेलीबेटीसँग धेरै फेरि सस्तो सस्तो नि हुन हुँदैन भन्ने।
हो के, त्यही भएर महँगो महँगो छ। चाहिँ हाम्रो यहाँ अब भित्र चाहिँ पकाउने ठाउँमा चाहिँ गर्मी भएर गाइस हामी चाहिँ यहाँनिर बाहिर पकाउने भनेर फेरि यता हाम्रो पिकनिक स्टाइल भइरहेछ। यहाँ हाम्रो छ्यामा अनि हाम्रो सानो बा चाहिँ ग्यास जोडिरहनु भएको छ। हाम्रो भाउजू पकाउनु रेडी भएर बस्नु भएको छ यहाँनिर।
हो नि, आज मिठो मिठो पकाएर सबजनालाई खुवाउने हो, खाने हो।
अनि त्यही त, कस्तो शीतल के ठाउँ ठाउँमा ठाउँ ठाउँमा है।
उहाँहरूको त अब ठुलो ठाउँ है, राम्रो छ।
अनि त्यही त नि, कस्तो राम्रो के।
हो नि।
फुलै फुलको बगैँचामा
फुलै फुलको बगैँचामा मेरी माया, हातमा चाहिँ चना है तर।
अर्को फुल। शब्द सुन्नु हुँदैन, ट्यालेन्ट पनि कति ट्यालेन्ट हो।
है अनुराधा,
अस्ति मेरो साथीहरूलाई यहाँ ल्याएको, आमा म खुसी भएर तिनीहरू त जानै
सुन्नु हुँदैन, रमाउनु हुँदैन।
एउटा शब्द सुन्नु हुँदैन, कति ट्यालेन्ट हो, कति ट्यालेन्ट हो मान्छेहरू, कति ट्यालेन्ट हो, मल्टी नै हो साँच्चीकै हो भने।
तिनीहरू त यहाँ ल्याएको खुसी भएर यहाँ फोटो खिचेर
अनि के सुनको घडी लाएर मान्छेहरू के साह्रो यहाँ सबैजनाले सुनको घडी लाएर मुला काट्नु हुँदैछ। हेर्नु न गाई चाहिँ के गर्ने, कति लक्की हो मुला, प्याज, आलु बन्दाहरू पनि है। चना हाम्रो उतै उसिन्ने भयौँ।
उतै उसिन्ने हो नानी आगोमा, आज अर्ग्यानिक बनाउने हो कि।
ए हस् ल, हामीले आगोमा यी भाँडामा, हाम्रो भाषामा चाहिँ कोतो भन्छ यसलाई।
आज आगोमा उसिन्ने हो। नानी भ्याउँदैन नि त, त्यो अब मासु पकाउनु पर्छ स्टोभमा त, अनि त्यही भएर आगोमा पकाउने कुरो भएको छ हाम्रो है।
यसले ल हुन्छ हस्। के भयो अरे हजुरलाई के जान्नु मन लाग्यो रे?
यसमा छ चना, म चना उसिन्नु जाँदैछु देउरानीसँग।
सर दिदी खोइ त क्वेसन गर्नुभयो, आगो चाहिँ कसले बाल्यो रे?
आगो चाहिँ मैले बालेँ, मैले।
दिदीहरू बहिनीहरू तपाईँले नरिसाउनु है, म चाहिँ ग्राफर नै हुने भएँ अरे।
हस् हस्, तपाईँको
अब आदेश त्यस्तो आएको छ।
तलब पनि राम्रै होला नि त आज उपाध्यक्षज्यूले।
ल ल, यो भिडियो चाहिँ उपाध्यक्षज्यूले हेरेर यसको एन्सर चाहिँ दिने भिडियो गर्ने बेलामा तलबको बारेमा होइन त सरू दिदी? सरू दिदी कत्रो सिलौटो बिर्सिरहनु भएको छ। यता हेर्नु सरू दिदी कस्तो राम्रो देखिरहेको छ फुलमा। उपाध्यक्षज्यू, आज यहाँ मैले यहाँ खतरा डायलग लिएर आएको छु होइन, यो डायलग चाहिँ त एडिट गर्ने होइन नि फेरि।
हस् हजुर, आज मिटिङभरि त उहाँले शब्दै नफेर्नु हुँदो रहेछ। अरू बेला त दिदी भन्नुहुन्थ्यो होइन। ठिकै छ।
कुकर त अनि डढाएर त के हो अनि?
यो चाहिँ आगोमा बसाएको थियौँ कि।
कसले मात्छ? ल छेमा, आज मेरो काम चाहिँ यस्तो पो। मन चाहिँ अर्ग्यानिक हो हाम्रो, यहीँ फलेको, हाम्रो सानो घरको फलेको। ल सानो भए हामी त गुटुङटुङ। खोइ त। ए अनि चुल्हा रहेछ नि त, कति राम्रो।
त्यही त, अन्जुले चाहिँ दाउरामा बनाउनु
दाको उसिन्ने चुल्हा हो क्या मान्छेको। दाना त त्यहाँ आगोमा मिठो हुन्छ नि त।
हजुर हजुर।
हेर्नु न है भाउजू, चुल्हा त फेरि उँभो रहेछ, चुल्हा पनि ऊ के माटो देखाउनु हुँदैन, नजर लाग्छ के। त्यसै पनि हाम्रो भाउजूको ज्यान सुकेर कस्तो यहाँ सुकी गर्ने। गाइजहरू यहाँ धेरै आँखा लाउने होइन।
म मेरो ज्यान आँखा यस्तो भएर
अन्जु चौलागाईलाई वहाँनिर हेर्नु मासु पकाउँछु अरे हौ आज दाउरा।
दाउरामा।
दाउरामा यहाँ हेर्नु त कराई कति सानो छ कि, कम्तीमा पनि पाक्छ होला 15 केजी चाहिँ।
गाइजहरू खानु पाक्छ हौ है।
पाक्छ।
अब हाम्रो चना चाहिँ निस्क्यो, हामीले उसिनिसक्यौँ है कान्छी?
निस्कियो। अब आलु निस्किनु बाँकी। दिदी अर्कोमा हाल्नु पर्थ्यो, सिठी जाने आलु उसिन्नु पर्थ्यो है।
अब हामी चाहिँ आलु उसिन्न बाँकी।
सबै कुरा पर्फेक्ट छ है हाम्रो उपाध्यक्षज्यू चाहिँ। उहाँनिर कति मक्खले हेर्नु न त, मक्ख हेर्नु त, मक्खबाट नाक कति लामो बनाउनु देख्नुभयो हजुर गाइजहरू। साइडमा यतिको मान्छे पनि हुनुपर्छ म जतिको। दिदीलाई हेर्नु, हामी पहिला धनकुटे फुल भन्छु, के भन्छ हजुरहरूलाई? हामी धनकुटे फुल भन्छ। हेर्नु यहाँ पनि रहेछ है धनकुटे फुल। आलु बसाउनु जाँदै हुनुहुन्छ, चना एक भान उसिनिसक्नुभयो, आलु उसिन जानुभयो। गाइस हाम्रो एकदम
अन्जुले आफ्नो पाराले पकाउने हुनाले मैले मासु छुएन।
हुन्छ हुन्छ भाउजू, एकजनाले नै।
पाराले गर्नुपर्छ है।
उसले त त्यो अलिक रातो रातो पारेर मात्रै त्यो प्याज
त्यही त आफ्नो पाराले पकाउने, फेरि सबैले मिसिगयो भने भरै मासु जस्तो कुरो सबैभन्दा है।
अनि भरे गुन्द्रुक पो भइरहेको थियो हाम्रो एकछिनमा त मासु त।
मासु गुन्द्रुक चाहिँ हुँदैन ल,
किमा हुन्छ।
गफ पनि
कान्छीले त त्यही त मासुको त कहाँ।
जया दिदी खालि पुलाउ खुवाउँछ अगाएर ज्यान लागेर जतिखेर पनि झुट मात्रै बोलिराखेको हुन्छ। कति सिरियसली के फेरि हामी त पत्याएको।
फेरि म अहिले नै पत्याइसकेँ तपाईँले भन्दा।
अनि
हेर्न गाइज होइन, यसो होइन, यसो दुई चार बात गफ दिनुपर्छ हाम्रो उपाध्यक्षले फेरि। ल अर्को भान पनि चना पाक्यो हाम्रो, अब यहाँ जाँदै हुनुहुन्छ।
यता कि यतातिर यसो घोप्ट्याइदिए पनि हुन्छ होला। टाँसिले होला।
नलाग्ने रहेछ।
सरू दिदी छलिनु भयो के?
भाग्यको डर नमान निदा त ठुलो छ गरेर हाँस्छ नि।
जेठानी देवानी एकजनाले मासु, एकजनाले तिल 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 तितो होला है जेठानीज्यू। हाम्रो उपाध्यक्षले तिल तितो गराउनु भएछ।
डढ्यो।
ग्यास निभाउनु भयो, ग्यास निभाउनु भयो। म त यहाँनिर एकदम बिजी छु गाइजहरू होइन, त्यो त तिल पाक्दैछ। कहाँको गीत हो यो बन्या थियो?
कस्तो कस्तो गीत आउँछ?
दिदी माया गर्दिनँ अन्जु दिदीलाई।
ला हो।
त्यो त पाकिहाल्यो।
के बनाउनु भएको यो?
म अब चना फ्राई गरिराखेको छु।
हजुर।
अब हाम्रो देउरानीले जसो बहिनीलाई पालो दिनुहुन्छ अरे।
पाले पालो।
चना बनाइसकेर मेरो काम सकिन्छ। अनुराधा है, अनुराधा बहिनीहरू चाहिँ अचार मोल्नुलाई रेडी हुनुहुँदैछ।
रेडी। ए कस्तो मजाले दिदी अर्ग्यानिक पाराले आज त अनि पुरा दाउराको चुल्हामा हो।
हामी त गाउँघरमा के गर्नु?
गाउँघर त होइन, यस्तो त कस्तो राम्रो नि दिदी, अर्ग्यानिक चुल्हा।
चुलो भनेर हाम्रो अघि भिडियो त आइसक्यो होइन।
ओहो, आगोमा दनदन यसरी के अरे पकाउनु त अनि कम त मिठो हुन्छ यो।
त्यही त, चनामा पिरो लाऊँ कि नलाऊँ होला? हल्का।
दिदी हजुर, हेलो दिदी, कस्तो तपाईँहरू मेरो आज भेटै भएन है। तपाईँहरू आइसक्नु भएछ, म चाहिँ ढिलो भएँ नि है।
अलिकति अगाडि है।
हजुर, नरिसाउनु है।
किन रिसाउनु?
सुभद्रा दिदी, सघाउनु पर्छ भन्न बोलाउनु है, म त रेडी छु फेरि। ए हो न, म आइहाल्थेँ नि। दिदीहरू, छोरी, अनि अब राम्री मान्छे देखिनु पर्यो नि त।
चक्लेट छैन।
अहिले भरे म पसलमा गएको बेलामा दिन्छु ल तपाईँलाई। मेरोमा ओरेन्ज चक्लेट छ कि, कति मिठो छ नि।
हजुर, त्यो मुखमा हालिदिने हो।
अँ, म लगाइदिन्छु तपाईँलाई।
महँगो छ फेरि। कति रुपियाँ?
हामी त खतरा साउ साउनी हो नि त है दिदी।
पाँचको दुईवटा भनेको रहेछ, अनि म त आलु हो।
त्यो आलु हो, त्यसलाई खानुपर्छ।
तिल हाल्नुपर्छ।
हजुर।
खोर्सानी हाल्नुपर्छ।
हजुर।
अनि के के हाल्नुपर्छ थाहा छैन, त्यसमा नुन हाल्नुपर्छ।
हजुर।
कागती हाल्नुपर्छ होला।
हजुर।
पानी आयो नि कागती भन्दाखेरि।
है, आइहाल्छ नि। मेरो त आइसक्यो नि। ओके, अनि चना त डान्स भएर दिने।
डान्स भयो होइन दिनु अब यो एक बारी भयो, अर्को बारी पनि पकाउनु डल्लै बाँकी छ।
ए, अर्को पनि छ? ए, त्यहाँ पनि रहेछ त नि।
अब त्यो फ्राई गर्ने, लगभग पाकिसक्न लाग्यो। अब हाम्रो मिटिङ सुरु हुनेछ।
ओहो, तेल त खतरा झैँ आयो त सुभद्रा दिदी, खतरा झैँ आयो त।
नुन लगाएको छैन?
नुन।
यो अचार त मैले बनाएको जस्तो भयो त। नुनदेखि सबै कुरा मैले रेडी गरेको छ अनि।
नाम पनि आउनु पर्यो नि होइन?
अनि यो सुभद्राले नै बनाएको भनौँ न नि, हामीले बनाएको भनौँ न क्या।
अलिक कम भयो बेसार।
हुन्छ होला, यो मोलेको छैन नि त।
पुग्छ होला दिदी।
होइन, त्यो त हो भाउजू, यो त
ए, नुन लिनुहोस्,
कति हाल्नु?
ए, अरूले कागती ए चुप दिनु हो नि।
त्यसको दिदीले ल्याउनु भएछ।
बजु, यो सुभद्रालाई कस्तो खानु मन लाग्यो?
खानु। यसको रस त आउँछ आउँदैन, लगाऊँ है।
यहाँ राखिदिन्छु ल तपाईँलाई।
कस्तो टन्नै चुक रहेछ है हजुरसँग।
यो त ऊ खोटाङबाट पठाइदिनु भएको।
दिदी बहिनी भएर चना रेडी। अन्जु, अब उता चटनी पनि रेडी भयो होइन? हजुरको पनि अब त्यो ग्रेभी हुन लाग्यो। हामी चना र अचार लगेर जाँदै गर्छौँ मिटिङमा। तपाईँ लिएर आउनु ल। हस्।
नमस्कार भनेपछि सबैलाई भेट्छ। हजुर, लु, आजको हाम्रो बैठक नियमित बैठक मात्रै होइन, नियमित आठौँ नियमित बैठक यो वर्षको भन्नाले यो हाम्रो कार्यकालको। त्यसपछि त्योभन्दा विशेष चाहिँ हामी वार्षिक साधारण सभा पनि आज चाहिँ दुईवटा कुराहरू छ। हाम्रो नियमित 3-3 महिनामा हुने बैठक पनि हो एउटा हो भने, अर्को चाहिँ एक वर्षमा हुने साधारण सभा पनि हामीले सँगै सुरु गरेको छौँ। यसको लागि तपाईँ हामी भेला भइसकेको छौँ। सबैभन्दा अगाडि म धन्यवादबाट सुरु गर्नु पर्ला, जो चाहिँ आफ्नो व्यक्तिगत कामलाई व्यक्तिगत व्यस्तताको बावजुद पनि यी चर्को घाममा आएर खाना बनाउनु हुने दिदीबहिनी समूहलाई हाम्रो समितिको तर्फबाट अनि व्यक्तिगत रूपबाट, व्यक्तिगत तौरबाट धेरै धेरै धन्यवाद। तपाईँहरूले यहाँ हेर्दै गर्दा 46 जना त हामी 46 जना घर, 46 घर परिवार चाहिँ हामी सदस्य बनिसकेका रहेछौँ। अनि यो एउटा कसैको निजी घरमा यो कार्यक्रम हामीले सम्पन्न गर्न असमर्थ हुन्छ, स्पेसले पुग्दैन, ठाउँले पुग्दैन। अनि किराँत राई किराँत टोल समितिका हाम्रो अध्यक्ष खगेन्द्र प्रसाद राईज्यूलाई आसन ग्रहण गरिदिन हुनको लागि म अनुरोध गर्दछु।
ताली बजाउने सबैजनाले।
हजुर, धन्यवाद सदस्यज्यू। अनि यसरी नै व्यक्तिगत व्यस्तताले गर्दा हजुर अहिले आइपुग्नु भएको छैन। अनि तिलोक सिंह लिम्बू, उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। अनि यसरी नै उपाध्यक्ष, हाम्रो यस समितिका उपाध्यक्ष श्री मनिका राईज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यो समितिको सचिव म आफै हो, म चाहिँ एकछिनपछि आसन ग्रहण गर्छु। हुन्छ, हुन्छ, तपाईँको एडभान्स तालीको लागि। अनि त्यसपछि हाम्रो यस समितिको सह अनि यसरी नै समितिका कोषाध्यक्ष, यसमा चाहिँ दुईजनाले दुःख गर्नुभएको छ। दुईजनाकै म नाम लिन चाहन्छु। हाम्रो आदरणीय काका छ्यामा नरेन्द्र कुमार राई र राजकुमारी राई दुवैजनालाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। छोरीलाई आसन ग्रहणको लागि, शान्त राईलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसरी अनि भगवती खतिवडा, धनकुमार नेपाली, गणेश जीसी, जसु राई, रोशनी लिम्बू, अनुराधा राई, जो दिदी, आसन ग्रहण गरिदिनु होला। विनिता राई, सुषमा राई, सङ्ग्राम राई, भाइ आउनु भएको छैन,
बहिनी हुनुहुन्छ।
सनद राई। हजुर, आमन्त्रित सदस्य सनद राई, आमन्त्रित सदस्य दिलकुमारी राई भएको छ अघि। उहाँ आउनुभएको छ। हजुरलाई पनि ल, आसन ग्रहणको लागि। र हामी अरू जो जति पनि छौँ, जसको जसको नाम आएन, छुट्यो भने माफ पाऊँ, हामी सबैजना यथास्थानमा आसन ग्रहण गर्नेछौँ।
सबैले।
हजुर, हजुर, हुन्छ। हुन्छ, सबैजना बसिदिनुहोस्।
बत्ती बाल्ने सोच बनाएका छौँ। हामीमा अब के अरे, प्रमुख अतिथि हाम्रो बोलाउने चलन थिएन, अध्यक्षले हामीले बाल्ने गरेका थियौँ। तर यसपल्ट मैले यसो सोचेँ, अब कुनै पनि राष्ट्रिय निर्वाचन भइसकेपछि सभामुखको चयन नभइसकेको समयमा ज्येष्ठ सदस्यले सभा नेतृत्व गर्नुहुन्छ। त्यस्तै हामी मूल समितिमा रहेका बाहेकका हाम्रो सदस्य घरका सदस्य जुन दिलकुमारी राई संस्थापक सदस्यहरूमध्येको ज्येष्ठ सदस्य हुनुहुन्छ, उहाँको हातबाट यो हाम्रो जोर पानसमा बत्ती बालिदिनु हुनको लागि हामी यो समितिबाट हार्दिक अनुरोध गर्दछौँ। यसमा सहयोग गरिदिनुलाई मनिका बहिनीले सलाई कोरेर सरसहयोग गरिदिनु हुन अनुरोध गर्छु। भाउजू, हजुरले यो हामी यहाँ ड्यासमा हुने जति उठिदिउँ, यतातिर हामी बस्ने जति उहाँहरूले यो उद्घाटन गर्नुभएको हो। अनि बत्ती बलिसकेपछि ताली बजाइदिनु होला, तर बत्ती बलेपछि है, अहिले होइन।
बत्ती मर्ने गरी होइन, त्यही टाढैबाट बाल्ने।
अब चाहिँ ताली बजाइदिनु होला सबैले। हाम्रो आठौँ बैठक र वार्षिक साधारण सभा। अब अर्को साल चाहिँ निर्वाचन सहितको दोस्रो साधारण सभा हुनेछ। यो चाहिँ वार्षिक साधारण सभा उद्घाटन भइसकेको छ।
म यस हाम्रो समितिका उपाध्यक्ष क्याप्टेन तिलोक सिंह लिम्बू ज्यूलाई, बाजेलाई म यो एउटा स्वागत भाषण गरिदिनुको लागि मैले अनुरोध गर्न चाहेँ।
म पहिला म भूतपूर्व हँदेरी क्याप्टेन त्रिलोक सिंह लिम्बू, नेपाल भारत ब्रिटिस सिङ्गापुरको अहिलेसम्मै म अध्यक्ष, साथै म ताप्लेजुङ फिदिङ इलामको डिस्ट्रिक्ट सोसल वर्कको सेक्रेटरी या इन्डियन वेलफेयरको वेलफेयर अफिसर। अनि म तपाईँहरूलाई फेरि पनि म 10 औँला जोडी नमस्ते। यो टोल
र अब यो हाम्रो प्यारो संस्था भनेको हाम्रो एउटा साझा चौतारी हो, एउटा परिवार हो। सबैले अघि पूर्व वक्ताहरूले पनि भनिसक्नुभयो, यो एउटा साझा चौतारी छ र नै हामीले आज जस्तै एउटा चौतारीमा बसेर दुःख सुख एक ठाउँ कुराकानी गरेर दुःख सुख बाँड्न पाएका छौँ। पदाधिकारी र अन्य महानुभावहरूलाई म मेरो तर्फबाट, व्यक्तिगत तर्फ र अध्यक्षको तर्फबाट पनि हार्दिक स्वागत गर्दै मैले सधैँ जस्तो यो प्रिन्टवाला प्रतिवेदन तयार गरिनँ, किनभने म अलिकति भर्खर स्वास्थ्यबाट पनि निस्किएको, स्वास्थ्यकर भएर निस्किएको हुनाले र के म समग्रमा नै भन्छु, यहाँहरूलाई सबैलाई स्वागत छ। र यो टोल सुधार समिति स्थापना भएको पनि लगभग 10 वर्ष भइसकेछ। र टोल सुधार समिति संस्था भनेको पनि एउटा मान्छे जसरी जन्मन्छ र युवा वृद्ध हुँदै अन्त्य हुन्छ र त्यसरी अन्त्य हुन्छ र मानव मान्छेको लागि अब त्यसरी अन्त्य भएको हामीले देख्न नचाहँदा नचाहँदै पनि त्यो हामी सधैँ रहिरहन सक्दैनौँ र स्वीकार्न पर्ने बाध्य हुन्छ। तर यो संस्था भनेको चाहिँ हामीले यसरी यस्तो उद्देश्यका साथ मन वचनबाट नै यो सधैँ रहिरहोस् भनेर अहिलेसम्म अथाह समयसम्म रहिरहोस् भन्ने धारणाका साथ काम गर्नुपर्ने हुन्छ।
झर्ना दाजु, अब खाजा टाइम भयो हाम्रो, लगभग मिटिङ सकिने क्रममा है दाजु। अब हामी खाजा खानेछौँ।
सुन्दैछुइनँ है मैले बोलेको।
आज हामी अब हामी खाजा खानेछौँ।
ए ल ल ल, हुन्छ, खाउँछ।
अब हाम्रो मिटिङको छलफल लगभग सकिँदै आइरहेको छ साथीहरू। अनि अब हामी चाहिँ खाजा खाने तर्खरमा छौँ। यता हाम्रो खाजा पस्किराख्नु भएको छ दिदीबहिनीहरूले। दाजु खाजा लिनु हुँदैछ। मामालाई पनि आइपुगेन। हजुर ठिकै छ मामा, पानी पऱ्यो एक त, शीतल चाहिँ शीतल भयो है। अब यता हुनुहुन्छ हाम्रो अध्यक्षज्यू दाजु, सचिव।
हजुर नमस्ते।
सचिव ज्वाइँ साहब। अनि सबै खाजा, खाना होइन खाजा लिनुहुँदैछ। केही लिनुहुन्छ भने माग्नु होला, म ल्याइदिन्छु ज्वाइँ साहब। लिइसक्नुभयो? मेरो भेना टोल सुधार समितिको वरिष्ठ सल्लाहकारज्यू थोरै आज उहाँको कामको व्यस्तताले गर्दा थोरै 15 मिनट ढिलो आउनुभयो भेना।
धन्यवाद। धन्यवाद। धन्यवाद।
अनि यतिखेर उहाँ चाहिँ लिनुहुँदैछ खाजा। खाजा हामीले बनाएको भेना मिठो छ नि?
यो कसको हातमा? मेरो त जिब्रो नै पो भित्र पस्दैछ नि, फेरि निकाल्छ।
हामी दिदी बहिनी टोलीको।
ओहो, ठुली र पकुले हो।
ठुली होइन, हामी सबैजना यहाँ दिदी बहिनी।
सबैलाई धन्यवाद।
हजुर
सबै दिदीबहिनीहरूलाई, खेचोको दिदीबहिनीहरूलाई सबैलाई धन्यवाद है हजुर।
हस् भेना, लु लिनु होला।
महेन्द्र दाई के ढिलो आएको भनेर पर परै बस्नु भएको हो क्या?
मिठो लाग्यो भने
अनि त्यो महेन्द्र साहेब नलागेर यहाँ आउनुपर्छ नि।
मिठो लाग्यो भने मागेर खानु होला।
मेरो त भिडियो लाग्दैछ हजुर, यहाँनिर सालीहरू धेरै छन् हजुर।
आएको प्रमाण देखाउनुलाई नि सालीलाई खिच्नु खिच्नु भन्नुभयो भने।
होइन,
अध्यक्षज्यू दाजु, मैले मेरो भेनाको भिडियो उतार्दैछु कि यतिखेर।
क्यामेरा राम्रो, मान्छे राम्रो है। अब छोडी
भेनाले मलाई के भन्नु थाल्नुभयो, नाना सुन्नु है नाना हो।
नारा।
तर यो मौसमले गर्दा कि कस्तो अँधेरो भयो, पानी पर्यो।
होइन, यो चारैतिर बारेछ, ठिक छ।
हजुर
अध्यक्षज्यूहरूको मजाले निकाल्नुहोस् है।
हजुर, मैले उहाँहरूको निकालिदिइसकेँ।
उद्घाटन सत्र गरेको त्यो बत्ती बालेको।
हजुर, अघिदेखि नै खिचेको। हाम्रो वरिष्ठ सल्लाहकार महेन्द्र राईज्यू भेट्नाले मलाई फेरि यता पठाउनु भयो। उहाँ अध्यक्षज्यू, सचिवज्यू, उपाध्यक्षज्यूको पनि भिडियो एकदम राम्रो राम्रो उतार्नु भन्नुभयो र म आइपुगेको छु है।
कस्तो राम्रो फुलमा कति राम्रो उज्यालो देखेको।
कहाँ यहाँ यत्रो गाल्डन खाल्टा छ।
आफ्नै बहिनीले आफ्नो दिदीलाई खाल्टामा लडाइँ भनेको यही हो।
एउटा फुल फुले यहाँ धरती जगमगाउँछ,
एउटा बत्ती बले यहाँ जगत जगमगाउँछ, सुख शान्ति।
मलाई त आउँदैन, म त खासमा त होइन, म खोर्सानी खोज्न आएको मान्छे हो। म चाहिँ खोर्सानी खोज्न आएको मान्छे हो।
प्राणभन्दा प्यारो। भाँचिन्छ अनि एकछिन थाहा हुन्छ।
माइती घर, माइती घर, माइती घर, यो त आउँछ फेरि कि।
अहिले फुल भाँचिन्छ।
म चाहिँ ए अँ है, म चाहिँ खासमा खोर्सानी टिप्न आएको हो कि। डल्ले खोर्सानी।
यी दुई बहिनी चाहिँ यहाँ बोजूको घरमा मिटिङको बेला खोर्सानी हन्टिङ गर्न आउनु भएको अरे, तर खोर्सानीको बोटै नदेख्नु भएको अरे।
यहीँ छ हौ।
तपाईँ अमिलो खानुहुने? ए
होइन, खाजा चाहिँ मलाई एकदम हातले खान मन लाग्छ नि त।
म पनि हातले खाने नि त त्यसो भने त।
खोर्सानी खोज्न आएको। हाम्रो मिटिङ सकियो।
स्टोरी हाल्नु ल, ए दिनु है मलाई, स्टोरी हाल्नु। म तपाईँलाई सबै दिन्छु दिदी, सबै दिन्छु।
पालो हाम्रो।
हाम्रो।
खोइ खोर्सानी?
उतै होला परतिरै। अनि बज्यूलाई सोध्नु भएको नि तपाईँहरूले?
धालाचुङ बज्यूले पठाउनु भएको के?
ए।
ल, अब हामी भान्से टोलीको पालो आएको हो। छोरी जस बहिनी, भान्से टोलीको पालो।
थाल हेर्नु यहाँ सानो ठुलो।
हामी त यस्तो हो नि त। अनि फेरि आज हाम्रो चटनीमा कति तारिफ छ, सबैजनाले भन्नुभएको छ। यी हाम्रो खोर्सानीको ढिँडीहरू हेर्नु होला, हामीलाई बज्यूले ल्याइदिनु भएको बारीबाट फ्रेस फ्रेस टिपेर होइन। दामी दामी दामी। सुभद्रा, क्यामेरा आयो, क्यामेरा आयो, क्यामेरा आयो, क्यामेरा आयो।
थाल त डरै छ मान्छे सानो भए पनि।
हाम्रो पनि छ।
मेरो मात्रै थोरै हो कि सबैजनाको धेरै रहेछ।
हाम्रो पनि छ, तर म यत्रो खाइसक्दिनँ। मलाई भान्से भनेर माया गरेर दिनुभएको छ, तर म छोड्छु।
दि अरू छोडे पनि होइन, मासु चाहिँ मलाई दिनु ल बच्यो भने। यो भिडियो नकाट्नु ल। होइन अहिले भनेको होइन, अहिले भरे परेको खाम लाग्यो, त्यहाँ हाल्नु न, राख्नु न।
ल मै को कस्तो
मैले त्यही भएर
कस्तो भइरहेछ? दामी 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 दामी। ल हाम्रो दाजुहरू त हुनुहुन्छ, अध्यक्ष दाजु, उपाध्यक्ष, सबैजना अटेको छ हौ दाजु।
जिन्ता बहिनीको उद्घाटनमा अलिकति खप्पर देखिएको थियो।
अब देखिन्छ दाजु, धेरै पिर नमान्नु न अब।
ल है साथीहरू, मिटिङ पनि भयो अनि इटिङ पनि भयो अनि फ्ल्याटिङ हुने अरे। अनि हामी चाहिँ भर्खर खाइसक्यौँ। अनि पर मिटिङ हलदेखि हामी चाहिँ हात धुनको लागि आयौँ।
अलिकति आउनु त।
यो मन
के यसको चिया बनाउनु लगेर खानु नि?
कोही भएन।
ए भयो भयो,
म यहाँ लगाइदिन्छु कि बहिनीलाई, लगाइदिन्छु क्या।
हस् धन्यवाद।
कस्तो भयो भन्छ यस्तो लगाइदिने मान्छे।
हो नि, अहिले त्यहाँभित्रको यत्रो किरा कानमा पसिगयो भने अनि फेरि
कस्तो र कस्तो राम्रो। खै जसु बहिनी अन्जु।
लौ न हजुर।
अब चाहिँ मन फुलाएको हो हामीले ल। अब टिकटक गर्नुपर्छ। यति गर्ने टिकटक बनाऊ न। साथीहरू, हामीले चाहिँ टिकटक बनाउनुको लागि हामीले बज्यूहरूकोमा यो फुल होइन टिप्यौँ। बज्यू मामा सोसरी आएको बेला हामीलाई टिकटकमा हजुरको यो हजुरहरूले रोप्नु भएको फुल कैद गर्न मन लाग्यो। अहिलेसम्म हामी टिकटक बनायौँ है।
म त टिकटक बनाउनु हुन्छ जस्तो लागेर अहिलेसम्म पोस्ट दिँदै
अनि हामी सबैले लगायौँ। मामा बज्यू लागि हामीलाई माफ गर्नु होला।
मैले त लगाएको छुइनँ।
जाऊँ है।
मैले पनि लगाइन छु है।
त्यही त, म पनि लाइन पर्खिरहन्छु।
मामा, हामी त फुल पो टिपेर लायौँ। यो झर्छ त्यही भनेर टिकटक पो बनायो अरे। हजुर मामा, हामी गयौँ मिटिङ हलतिरै। एकछिन हात धुन आएको, धेरै बेर पो अलमल गरिहाल्यौँ है।
अब यति गरेर हामी बाई बाई गर्न आँटेको है दिदी। होइन, त्यति साह्रो ज्येष्ठ नागरिक त नभनिहालौँ होइन।
टिपेर लगाइदिएँ। हजुरलाई धन्यवाद। हजुरहरूको घरमा आज हामीले
नातिनी बहिनीहरूलाई धेरै धेरै धन्यवाद।
मिटिङहरू समापन गर्न पायौँ। मिटिङ लास्टमा दाजुहरू पनि गइसक्नुभयो। अनि हामी दिदीबहिनीहरू उता टिकटक बनाउँदा बिजी व्यस्त थियौँ। अब हामी पनि लाग्दैछौँ घरतर्फ। बजु बाई बाई। ऊ बाहिरै पर्खिँदै जाऊँ। हजुर, बज्यूलाई बाई बाई गर्दै अब हामी लाग्यौँ।